साथीहरू, ममता काफ्ले केसमा प्रहरी तर्फबाट के भइरहेछ त भन्ने अलिकति अपडेट गरिहालौँ। आज चाहिँ सेप्टेम्बर 10 तारिकको दिनमा प्रहरीले एउटा प्रेस वक्तव्य जारी गर्दै जसले चाहिँ जुलाई 28 देखि अगस्त 5 तारिकसम्म नरेशसँग कुराकानी गरेको छ फोनमा या भेटघाट गरेको छ, घरमै गएर भ्रमण गरेको छ, कुनै न कुनै हिसाबले उसँग कनेक्सन गरेको छ भने ती मान्छेहरूलाई आफै अगाडि आएर प्रहरी समक्ष सम्पूर्ण कुराकानी के के भएको थियो त्यो बताइदिनलाई अनुरोध गरेको छ। केही मानिसहरूको अन्तर्वार्ता पनि लिइसकेको छ, जो छुटेका छन् उनीहरूलाई चाहिँ आइदिनु हुन अनुरोध भनेर भनेको छ। मसँग चाहिँ त्यति बेलै 9-10 तारिकको दिनमा प्रहरीले मेरो फोन रेकर्ड मेसेजलाई रिप्लाई गरेको टाइममा पनि मैले त्यति बेला अनुरोध गरेको थिएँ, जो मानिसहरू 28 तारिकदेखि 5 तारिकसम्म, 28 जुलाईदेखि 5 अगस्तसम्म स्पेसल्ली जब त्यो नोटिस नरेशले रिपोर्ट गरेका थिएनन् त्यो टाइमसम्म जो जो उनको घरमा गएका छन् ती मानिसहरूलाई चाहिँ एटलिस्ट सोध्नु पर्यो, चाहे नेपाली हुन् चाहे विदेशी हुन्, कि त्यो बिचमा नरेशले के के गरे त, के के भन्थे, के गर्थे, त्यो घरको अवस्था कस्तो देखिन्थ्यो भनेर चाहिँ त्यो सोध्नु पर्यो भनेर मैले पनि रिक्वेस्ट गरेको थिएँ। नभने आज चाहिँ प्रहरीले यसै किसिमको स्टेटमेन्टै जारी गरेको छ र प्रहरीको चाहिँ प्रेस रिलिजमा भनिएको छ, press release September 10, 2024, Mamata Kafle case. The Manassas Park Police Department continues to receive tips and leads on the Mamata Kafle's investigation. We recently had an individual come forward with information that was helpful in the case. The police department is requesting anyone who had contact with or spoke to Naresh Bhatt between July 20th, 2024 to August 5th, 2024 to please contact the Manassas Park Police Department 703-361-1136. We are seeking individuals that have not been interviewed or contacted by detectives already भनेर चाहिँ भनेको छ। उनले यो फेसबुकमा राखेको छ र त्यसमा मानिसहरूले अब कन्ट्याक्ट पनि गर्दै होलान्। यहाँ प्रहरीले भनेकोमा एउटा चाहिँ कुरा महत्त्वपूर्ण छ है साथी हो। यसमा भनेको छ कि we recently had an individual come forward with information that was helpful in the case भनेको छ। एकजना को त्यस्तो मान्छे होला जसले चाहिँ प्रहरीलाई धेरै सहयोग पुग्ने किसिमको सूचना दियो भनेर पनि उसले भनेको छ। भनेपछि मानिसहरूबाट सूचना पाइने रहेछ भन्ने कुरा चाहिँ पुलिसले एकदम महसुस गरेको छ र पुलिसलाई एकदमै ज्यादाभन्दा ज्यादा अथेन्टिक सूचनाहरू चाहिएको छ। त्यस कारणले तपाईँहरू पनि कोही हुनुहुन्छ भने होइन गएर सूचनाहरू दिनुहोस्। नरेशले कमी कमजोरी गरेको पनि हुनसक्छ, नगरेको पनि हुनसक्छ। जे छ तपाईँहरूले जे बुझ्नु भएको छ, जे देख्नु भएको छ त्यो कुरो गएर बताइदिनु भयो हुन्छ। पछि त्यस्तै आवश्यक पर्यो भने तपाईँहरूलाई घरैमै आएर पनि सोध्न पनि सक्छ पुलिसले। त्यो छोड्ने नि भन्ने त होइन, को को आएको भन्ने कुरा त त्यहाँ थाहा पनि हुनसक्छ होइन। फोन कम्युनिकेसनबाट विभिन्न मेसेजहरू विभिन्नबाट थाहा हुन्छ। तपाईँहरूले ढाँट्नुभयो, चुप्प लागेर बस्नुभयो, कुराहरू लुकाउनु भयो भने चाहिँ तपाईँहरू पनि कारबाहीको भागी भोलि हुन सक्ने सम्भावना हुन सक्नुहुन्छ। सरकारलाई ढाँट्नु, प्रहरीलाई ढाँट्नु भनेको चाहिँ त्यो चाहिँ तपाईँहरूलाई सेटब्याक पनि हुन सक्ला। अब कोर्टतिरको कुरा त अघि पनि मैले अपडेट राखेको थिएँ। अब यसमा चाहिँ सरकारी यतातिर पब्लिक डिफेन्डरहरूले चाहिँ नरेशलाई इनोसेन्ट भएको, कुनै पनि हालतमा गिल्टी नभएको भनेर चाहिँ पेस गर्ने भन्ने चाहिँ उनीहरूले जिकिर गरेको रहेछ त्यो मोसनमा। र चाहिँ मोसनमा अरू पनि के भनेको रहेछ भने ममता चाहिँ 27 तारिकमा कामबाट देखिएको सीसीटिभीको फुटेज दिनु पर्यो, त्यो ब्ल्याक कारमा ऊ चढेर गएको छ कामबाट, त्यो कसको हो के हो त्यो पनि सूचना दिनु पर्यो। उसको 27 तारिकदेखिकै विभिन्न जीपीएसहरू चाहिँ दिनु पर्यो, फोनको डेटाहरू पनि हामीलाई दिनु पर्यो भनेर चाहिँ उता के अरे पब्लिक डिफेन्डरहरूले चाहिँ त्यो मागेको भन्ने छ। र त्यो चाहिँ अब जजले दिन अनुमति दिन्छन् या दिँदैनन् त्यो चाहिँ पर्सि 13 तारिकै थाहा हुनेछ। तर जनरली कानुन अनुसार चाहिँ यस्तो ट्रायलमा जानु अगाडि चाहिँ भनौँ न अब यता चाहिँ सरकारी वकिलहरूले के के तयार गरेको छ प्रुफहरू त्यो चाहिँ उतापट्टिलाई पनि सेयर गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदो रहेछ। र अब के के सूचना दिन्छ के के दिँदैन, जजले पनि के भन्छन् होइन, त्यो कुरा चाहिँ 13 तारिकको दिनमा थाहा होला। अब।
तर त्यो दिन चाहिँ नरेशलाई चाहिँ निर्दोष भनेर दाबी गर्ने पक्षमा यो मोसन ल्याएको भनेका छन्।